Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम बवाल छु। फेरि आइसकेका छौँ हामी एउटा भ्लग लिएर। धेरै दिनपछि, धेरै भन्दा नि आफ्टर 6 महिनापछि म भ्लग बनाउँदैछु। किन भन्दाखेरिमा धेरै लामो स्टोरी छ, कहानी छ। प्लस आधा मान्छेहरूलाई जो मेरो रिलेटिभहरू छन् तिनीहरूलाई त थाहा भएको नै कुरा हो। अनि प्लस म चाहिँ के भन्दाखेरिमा मेरो चाहिँ पढाइ थियो क्या, पढाइ कोरियन भाषा सिकिरहेको थिएँ। त्यसको लागि चाहिँ म कोरियन भाषा चाहिँ पढ्नको लागि चाहिँ काठमाडौँमा आएको थिएँ। प्लस काठमाडौँमा आएको थिएँ, फेरि काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ मेरो मोबाइल बिग्रियो। मोबाइल बिग्रिसकेपछि फेरि भ्लग पनि बनाउनु पाइएन, फेरि यत्रो महिना ग्याप पनि भइयो। अनि त्यसपछि प्लस एक्जाम थियो, एक्जाम सेक्जाम पनि दिइसक्यो। फाइनली अहिले एक्जाम सेक्जाम सब खत्तम भइसकेको छ। रिजल्ट आउन बाँकी नै छ, त्यसको कुरा रिजल्ट आएपछि गरौँला, एक्जामको के कस्तो भयो भन्ने कुराहरू। त्यसपछि आज चाहिँ फेरि हामी चाहिँ काठमाडौँमा पढ्दै थिएँ। अनि त्यसपछि दसैँमा घर गएको बेला मोबाइल पनि किन्यो। मोबाइल किनेर भ्लग त्यति बनाइएन किनकि पढाइमा फोकस गर्नु थियो। अनि फाइनली चाहिँ अब एक्जाम सेक्जाम सक्यो। एक्जाम सकेको आज 10-15 दिन भइसक्यो। 10-15 दिनपछि भ्लग बनाउँदैछु। त्यही भएर अहिले चाहिँ काठमाडौँमा छु। अनि काठमाडौँमा चाहिँ त्यही भएर अहिले चाहिँ हामी उता जाँदैछौँ। आज चाहिँ फेरि मैले साँझ भिडियो स्टार्ट गर्दैछु। केटाहरू चाहिँ बोलायो, केटाहरूको चाहिँ प्रोग्राम हुने, घुम्न जाऊँ भन्ने प्रोग्राम भयो। केटाहरू चाहिँ आज पशुपतिनाथ जाउँ भन्ने चाहिँ साँझको दर्शन हेर्न। अनि साँझ दर्शन एकदम बवाल हुन्छ। म पनि यत्रो दिन काठमाडौँ आएको थिएँ, आएको भएको थियो, धेरै भएको थियो। दर्शन हेर्न त म एक दुईचोटि गएको थिएँ। हाम्रो त्यो एउटा भतिजा त्योसँग नै जान्थेँ। अनि प्लस आज केटाहरू सब मिलेर चाहिँ जाने भन्ने प्लानमा छन्। त्यही भएर पशुपतिनाथ जान्छौँ। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, लास्ट इन्डै हुन्छ, के के हुन्छ सब हेरिन्छ। अनि भिडियोमा फर्स्ट टाइम आउनु छ भने च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नको साथसाथै बेल आइकन अलमा राख्नु, किनकि मैले यस्तै भ्लग हाल्दाखेरि फर्स्ट नोटिफिकेसन हजुरकोमा पुग्नेछ। सो गाइज, म चाहिँ पशुपतिनाथ चाहिँ साइकलमा जान्छु, मसँग साइकल छ, साइकलमा जान्छु। सो हेर्दै गर्नु होला, साइकलमा अब टक्क भ्यूहरू देखाइन्छ अनि जाइन्छ, ट्याक्क केटाहरूसँग भेटिन्छ, फेरि मन्दिरभित्र गइन्छ। ल गाइज, अब लागौँ बाटोतिर भयो। भ्लग गाइज, हामी रेडी भइसकेका छौँ, जुत्ता सुत्ता सबै लगाइसकेका छौँ। अनि मेरो साइकल चाहिँ यता छ। अब साइकलमा चाहिँ अब जाने हो, ट्याक्क अब बाटोमा कुराकानी। अनि यो चाहिँ हामी बस्ने ठाउँ काठमाडौँमा यस्तै त बसोबास त्यही हो। अब चाहिँ गइन्छ। अनि साँझको टाइम छ, लास्टै रमाइलो हुन्छ नि। अँध्यारोको टाइममा के कस्तो हुन्छ हेर्नुपर्छ। अनि प्लस रातिमा फेरि पशुपतिनाथ मन्दिरको आरती हेर्दा चाहिँ बस बब्बाल मजा आउँछ गाइज, त्यही हेर्नुपर्छ। सो गाइज, फाइनली चाहिँ हामी पशुपतिनाथ पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो चारैतिर पशुपति छ। अनि हाम्रो केटाहरू पनि पुगिसकेका छ। के छ साथी सबैलाई?
ठिक छ ल।
एकदम ल। हाम्रो काकाजी पनि हुनुहुन्छ यता। अरू के छ हजुरको पनि सुनाउनु? हामी सबै के भन्छन् पशुपति पुगिसक्यो, केटाहरू पनि भेटिसक्यो। अनि मेरो साइकल चाहिँ फेरि यता नै हुन्छ। अब हाम्रो भेट चाहिँ हामीहरू चाहिँ सबै हामीहरू साथी भनेको चाहिँ क्लासमा पढ्ने सँगै सँगै कोरियन भाषासँगै पढ्ने साथीहरू हो।
हाम्रो भेट कसरी भएको अरे?
अनि आज चाहिँ यस्तो पशुपतिनाथको दर्शन गर भनेर प्लान बनाइएको छ। त्यसपछि अब आरती हुन्छ केही छिनपछि। अब कति बजी हुन्छ? 6 बजीतिर हुन्छ सायद। अनि 6 बजीतिर आरती हुन्छ, आरती साथीहरू हेरिन्छ। अनि अरू अहिले चाहिँ फिलहाल चारैतिर घुमिन्छ। अनि अहिले चाहिँ फिलहाल साइकललाई चाहिँ ठेगानामा राख्नुपर्छ, किनकि म जहाँ जान्छु त्यता साइकललाई लिनु भएन क्यारे। अनि हाम्रो काका चाहिँ खतरा हाँस्दै हुनुहुन्छ। के छ काका हजुरको?
सब ठिक छ।
हाम्रो क्लासको सबैभन्दा बुढो मान्छे भनेको चाहिँ उहाँ हो।
होइन, त्यति बुढो होइन, अरू पनि छ।
त्यति बुढो पनि होइन, त्यही भएर हामीले चाहिँ उहाँले काका राखिदिएको उहाँको नाम।
अब
के भन्न चाहनुहुन्छ हाम्रो ब्लगमा चाहिँ?
म चाहिँ अब विशेष गरी अब दर्शन गर्नुपर्छ भन्न चाहन्छु। अरू त सबै ठिक छ। तिमी चम्किलो छौ।
हाम्रो क्लासको सबैभन्दा बढी बोल्ने मान्छे भन्ने चाहिँ चिनिने भनेको नै काका हो।
सबैभन्दा धेरै उमेरको, सबैभन्दा बुढो, सबैभन्दा गए गुज्रेको।
बुढो, सबैभन्दा
होइन, पढाइमा त फेरि खत्रै ट्यालेन्ट,
खतरै ट्यालेन्टेड हुनुहुन्छ।
ल
यतिको ट्यालेन्ट त कोही छैन।
ल उहाँ चाहिँ हाम्रो दामोदर।
शम्भो।
ओहो, मेरो बारेमा केही तारिफ जस्ता दुई चार
ल भन त, तिमी आफै भन न, मैले भन्नुभन्दा पनि तिमी आफै भन, आफ्नो परिचय देऊ।
मलाई त के भन्नु।
फर्स्ट टाइम मेरो भ्लगमा आएको छौ तिमी।
ओहो, कति भयो ब्लग गर्नु थाले, सुरु गर्नु?
मलाई सुरु गरेँ।
भर्खरै भर्खरै आजको दिन
अरे फर्स्ट भिडियो होला।
अनि
फर्स्ट भिडियो होइन, भिडियो चाहिँ धेरै नै भइसक्यो।
यो कहिले आउँछ त यो?
काठमाडौँ यो कुरा चाहिँ मेन हो। यो भिडियो चाहिँ लगभग 3 दिनपछि आउँछ, किनकि भोलि म चाहिँ घर जाँदैछु, भोलि चाहिँ म बसमा नै हुन्छु, त्यही भएर भोलि चाहिँ भिडियो हाल्ने टाइम नै हुन्न मेरो। त्यसपछि त्यही भएर 2-3 दिनपछि नै आउँछ मेरो। अनि काठमाडौँ टु नेपाल महेन्द्रनगरको टुरको मतलब जहाँ गयो जर्नीको भिडियो पनि आउँछ, त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु होला। ल जाऊँ न अहिले जाऊँ, अहिले हामी साइकल राखौँ। सो गाइज फाइनली चाहिँ हामीले साइकलको व्यवस्थापन गरिसक्यो अनि जुत्ता पनि खोलिसक्यो। अब मन्दिरभित्र जाने प्रोग्राम भइरहेको छ। केटाहरू चाहिँ
पशुपति आउँदाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्ने रहेछ, सबैलाई इन्फर्म हुने खाले त्यो जानकारी चाहिँ दिनु पर्यो नि त। तिमीले जस्तै
त्यो चाहिँ मलाई विशेष गरी थाहा छैन नि त, हजुरले बताउनु पऱ्यो। नभए हजुर चाहिँ अब हजुरहरूले अब काका जस्तो मान्छेले नबताइ भतिजाहरूले कहाँ थाहा पाउनुहुन्छ, काकाहरूले बताउनु पऱ्यो, त्यसपछि पो भतिजाहरूले थाहा पाउने। अनि मलाई पनि थाहा छैन, म पनि कतिचोटि आएको छु, 2-3 चोटि त आएको छु पशुपति, त्यति खास चाहिँ मलाई अनुभव के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने थाहा छैन।
अहिलेको लागि मन्दिरहरू
ल ल ल जाउँ अब मन्दिर दर्शन गरौँ।
तिमीले त संसार हानि भयो यार।
अब मन्दिरतिर जाने केटाहरू पनि जाँदैछन्, अब हामी पनि जाने, के गर्ने, जाने सब अब सब यहाँ अडियन्सहरू सबै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ सबै दाईहरू हुन्।
कृपया बोलीमा चाहिँ अलिक चुप भएपछि माफ गरिदिनु होला, त्यसमा नरिसाउनु होला। अब यस्तै छ बोली, के गर्ने, छुच्चो बोली केटाको।
त्यही त दाईहरू काका कडा छन् कि है,
काका कडा छन्, काकाको चाहिँ फेरि बवाल धेरै माया लाग्छ हौ काकाको त।
काका खत्रै यार।
काका भन्ने अलि एजेन्ट हुनुहुन्छ।
तर आकाशी पुलबाट तर्ने कि
एजेन्ट हुनुहुन्छ? नाइ ठिक छ ठिक छ। हामी
काका
तर
मेन कुरा चाहिँ पशुपतिमा आइसकेपछि नभुल्ने पर्ने कुरा चाहिँ हर हर शम्भु चाहिँ भन्नै पर्ने क्या,
ए
ल
बिर्सिनु भएन त्यो। खै एकचोटि काका भन्नुहोस् त, जय शम्भु हर हर महादेव चाहिँ भन्नै पर्ने क्या।
जय शम्भु कैलाशपति
यो चाहिँ यो भन्दाखेरि चाहिँ मनमा एकदम आनन्द फिल,
शान्ति।
सिधै स्वर्ग होइन, सिधै स्वर्ग पुग्ने भनेको त्यही हो।
मन शान्ति हुने हो। त्यही हो, त्यही भएर हाम्रो दामोदर सरले पनि के के भन्दै हुनुहुन्छ।
फेरि हाम्रो टिकटक बनाइदिनुहुन्छ, उता उता भिडियो उता टिकटक बनाइदिइरहनु भएको, कस्तो राम्रो नाच्नु भएको।
हाम्रो यहाँ यो चाहिँ हाम्रो पशुपतिको त सिनहरू भयो, कृपया हेर्नु होला कस्तो दामी दामी, यस्तो हेर्दै आनन्द गर्ने ठाउँ। एक ठाउँ एक। सो फाइनली चाहिँ हामी पशुपति मन्दिरको ढोकामा पुगिसकेका छौँ गाइज। अब भित्र चाहिँ भिडियो बनाउनु चाहिँ मिल्दैन, त्यही भएर भिडियोको क्यामेरा चाहिँ बन्द गर्नुपर्ने हुन्छ हामीहरूले। सो गाइज अब हामीले दर्शन सर्शन पनि गरिसके, सिनेमेटिक सर्टहरू पनि विभिन्न अब लगिसकेका छौँ। अब चाहिँ हामी अरू आरती हुने टाइम चाहिँ हुँदैछ, अब आरती हुनको लागि चाहिँ जाँदैछौँ। अनि त्यतातिर गएपछि
हो खै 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 ल यसो यसो हाम्रो टिमको सबैभन्दा ह्यान्डसम। ल एडिट गर ल पछि।
ल भयो भयो भयो। सो गाइज फाइनली चाहिँ हामीले फोटो सुट गरिसक्यौँ अनि दर्शन पनि गरिसक्यौँ। त्यसपछि
यता पनि देखाउन तिम्रो अङ्कलहरूलाई भन्नु मिस्टर भानुहरू
जय बजरङबली त्यस्तो भन्नुहुन्न रे, बजरङबली हुन्, बजरङबलीको भक्त के भन्छन् सेनाहरू हुन् यिनीहरू, त्यही भएर त्यस्तो भन्नुहुन्न।
किन मेलमिलापको कुराकानी गरेर आउनु
अनि हामीले चाहिँ के भन्छन् फोटोहरू खिचिसक्यो, अब आरती हुने टाइम भइसक्यो। अनि काठमाडौँमा चाहिँ एकदम बबाल चिसो चाहिँ हात खुट्टा कामिसक्यो मेरो चाहिँ। त्यसपछि
भ्लगर भएपछि पागल हुन्छ।
अनि के भन्छन्, अनि अब आरती हेर्न जाने हो, आरती पनि
पुरै हेर्दै म भिडियो गरिदिन्छु अगाडि यता आउनु भाइ।
नाइ ठिक छ ठिक छ, हाम्रो दामोदर सर पनि देखिन्छ, सबै देखिन्छ।
ओहो म आज धेरै दुखी छु, अब साथीसँग हाम्रो अफिसियल्ली छुट्टिँदैछौँ।
किन वो देखो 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 देखो, फाइट हो गया उधर, ग्याङ फाइट हो गया। लास्ट चिसो छ अनि आरती हुने टाइम पनि भइसक्यो, कतिखेर हुन्छ अब थाहा छैन।
लेकिन एक सेकेन्ड।
पशुपतिनाथमा चाहिँ यो चाहिँ एकदम बबाल राम्रो एकदम सिस्टम राखिदिएको छ। जुत्ताहरू चाहिँ यता राख्ने निशुल्क के निशुल्क, अनि पोलिथिनहरू दिन्छन् यसरी। अनि यसमा चाहिँ जुत्ताहरू चाहिँ राख्ने, अनि जुत्ताहरू राखिसकेपछि चाहिँ एकदम सुरक्षित हुन्छ नि त, यताउति चोरी चाहिँ हुन्न। त्यो चाहिँ एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो त्यो देख्दाखेरि चाहिँ।
यसलाई भन्छ व्यवस्थापन क्या।
अनि सबैको जुत्ताहरू चाहिँ राख्दैछन् एटलिस्ट निशुल्क, एकदम जानकारी भनौँ न।
पहिलोचोटि आउने मान्छेहरूलाई चाहिँ अब यो ठाउँको जानकारी
यो चाहिँ अब माथिबाट आउने चिज ठाउँ, अनि यहाँ चाहिँ जुत्ताहरू राख्न
ल उता उता सिस्टरहरूलाई पनि चम्काइदियो, भ्लगर हो चम्काइदिन्छ नि।
उहाँ चाहिँ हाम्रो दिदीहरू अनि के भन्छन् त्यस्तै छ।
अब चाहिँ सब्सक्राइब त ढुक्कै पऱ्यो नि तिम्रो।
हो साथी हो। ल औ दिदीहरू हेलो
ल ल ल ल ल
गर्न के गर्नु त फेरि?
ल हाँस्नु त।
लिनु हजुर पनि एकदम सब्सक्राइब गरिदिनु होला, च्यानललाई एकदम सपोर्ट गरिदिनु होला।
हजुर
Like, share, subscribe.
Okay धन्यवाद।
ल बाई बाई सबैलाई धन्यवाद छ। हजुर चाहिँ हाम्रो जे जे काम थियो भइसक्यो। अनि काका चाहिँ यता हुनुहुन्छ, हाम्रो
हामी यता छौँ, हामी पवित्र धाम पशुपति
नाथमा छौँ। हर हर महादेव। ल त्यो दर्शन हेर्न जाँदैछौ, त्यो भइसक्यो।
सुरु भइसक्यो।
जाम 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 जा।
भिडियो भिडियो थाहा भएन, पहिला त फोटो आउनु पर्यो।
फोटो साँझ आउँछ, फोटो चाहिँ
अनि
फोटो साँझसम्म आउँछ।
साँझ आउँछ, अनि भिडियो चाहिँ एक दुई दिनपछि आउँछ। अलि म बिजी छु।
भिडियो चाहिँ एक दुई दिनपछि हेरौँला, तर फोटो चाहिँ साँझ आउनु पर्यो।
भोलि
मेरो पर्स कहाँ गयो?
चाहिँ म महेन्द्रनगर जान्छु नि त, त्यही भएर अलि भिडियो चाहिँ ढिलो आउँछ।
महेन्द्रनगर जाने हो,
सो गाइज हामी दर्शन हुने ठाउँ चाहिँ आइसकेका छौँ। अब यहाँ चाहिँ यता चाहिँ दर्शन हुने ठाउँ हो, यो चाहिँ यता माथि चाहिँ दर्शन हुन्छ। अनि यहाँ चाहिँ हाम्रो के भन्छन्, यसले चाहिँ के भन्छन्, आर्यघाट हो।
आर्यघाट,
अनि यहाँ चाहिँ लासहरू जल्ने मसान घाट भन्छन्, आर्यघाट भन्छन्।
मसान घाट भन्छ।
यहाँ चाहिँ अब मान्छे बितेको रहेछन्, अनि मान्छेको जालो चलाउँछ। अनि यहाँ चाहिँ माथि चाहिँ, अनि यहाँ चाहिँ माथि चाहिँ आरती हुने ठाउँ हो।
यहाँ त दिन्छ नि, यहाँबाट भिडियो बनाउनु त।
अब यहाँ मान्छे पनि आइसकेका छन्, हेर्न सक्नुहुन्छ कति धेरै नै मान्छे आइसकेका छन्। हाम्रो काका यता हुनुहुन्छ। अनि अँध्यारो हुन थालिसक्यो। अनि अँध्यारो भइसकेपछि अनि
मेन मन्दिरतिर पनि तिम्रो क्यामेराको मुख फर्काइदेऊ न यार।
के भन्छन्, अँध्यारो हुने टाइम भयो, अनि राम्रो पनि फुटेज नआउन सक्छ, त्यही भएर अलि म्यानेज गर्नु होला। अनि प्लस यो चाहिँ मेरो नयाँ मोबाइल हो क्या, पहिलाको भन्दा नि आजभोलिको नयाँ मोबाइल हो। अनि त्यही भएर क्वालिटी चाहिँ पहिलाको भन्दा के कतिको इम्प्रुभमेन्ट भइरहेको छ त्यो यसो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा फर्स्ट टाइम आउनु भएको छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामी कता जान लागेको त भन्नु पर्यो,
त्यो त मलाई पनि जानकारी छैन, तपाईँलाई थाहा छ?
मलाई पनि थाहा छैन। केटाहरूले लग्दैछन् दामोदर लग्ने। दामोदर कता?
साथीहरूलाई चिया खान एकदम मन लाग्यो अरे, अनि साथीहरूलाई चाहिँ म चिया खुवाउँछु भनेर ल्याउँदैछु।
चिसोमा चुस्की लाउँदै एउटा च्यास्स लाएर चुरोट खाँदै, चुरोटको स्वादमा चिया खानुको मजै छ।
फोटो खिच्ने। चुरोट त काकाले अहिलेसम्म खाएको छैनन्।
ठिक छ ठिक छ। अब केटाहरू चाहिँ चुरोट चिया खान जाऊँ भन्दैछन्। चिया चाहिँ यता कता पाइन्छ थाहा पनि छैन। अब कोही कोही मान्छे भेटेपछि मात्र हो।
खोजौँ न खोजौँ।
काका आउनु न, किन रिसाउने?
माथि त होटेल छ त। रिसाउनु कुरो अब यति रमाइलो ग्रुपमा रिसाउनु भनेर त्यो कमजोरी हो,
कसको कमजोरी त्यो?
त्यो त भ्लगरकै कमजोरी हो।
यो चाहिँ नाइन्साफी भयो काका, यो चाहिँ यस्तो चाहिँ भएन क्या।
यो त
मैले एकदम जति आफूले जति सक्दो त्यति रमाइलो गर्ने कोसिस गरिरहेको छु त।
मिस्टर भ्लगर, अब तिमी यति पपुलर हुने भयो नि।
धेरै त छैन काका सब्सक्राइबर, भर्खरै अहिले 315 सब्सक्राइबर मात्र छन्। अब आज कति पुग्छन्, अब त्यही भएर अब एकदम सपोर्ट चाहिँ गर्नुपर्छ गाइजहरू, एकदम साथ सपोर्ट चाहिँ गर्नु पर्यो, किनकि हामी धेरै पछि युट्युब च्यानलमा आएको छौँ।
त्यो नभन, 3K पुगिसक्यो। सबैले ड्याङ्की ड्याङ सपोर्ट गर्ने हो।
त्यही भएर जति सक्दो हुन्छ सेयर गर्ने अनि लाइक पनि गर्ने, किनकि युट्युब एल्गोरिदममा सजिलो होस्, भिडियोलाई पुस मिलोस्, भिडियो सबैको माझमा पुगोस्।
फोटो खिच्ने यहीँ त रहेछ नि यार।
त्यही भएर भिडियो चाहिँ एकदम सक्दो सेयर गरिदिनु होला। यो चाहिँ अब डाँडा डाँडा चढ्दैछ, मेरो स्यान्सो निस्किसक्यो कहाँ।
त्यहाँ जाने
ल
त्यहाँ फोटो खिच्न जाने हो,
ए कति फोटो खिच्छ कि
खिच्ने हो।
फोटो त के खिच्ने हो
शैतानको।
यो चाहिँ माथिदेखि पशुपतिको एकदम भ्यू क्या। यहाँ उतै उता जाउँ न, उता जाउँ यसोमा
मेरो चाहिँ क्लियर आउनु पऱ्यो है।
एकदम हेर्न सक्नुहुन्छ पशुपतिनाथको एकदम माथि डाँडादेखि भ्यू। अब अँध्यारो भइसक्यो, त्यस्तो खासै त राम्रो नआइरह होला, तै पनि केही छैन। उता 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 जाउँ न, उता उता उता
त्यहाँ त फोटो खिच्ने एरिया रहेछ, हामी जाउँ।
आऊ, उता जाउँ उता। अब चाहिँ हामी एकदम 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 राम्रो ठाउँ भ्यू आउने ठाउँमा जाँदैछौँ गाइज। यो गाइज भन्ने बानी चाहिँ नसुध्ने, केही छैन, रमाइलो लाग्छ। अब हाम्रो चाहिँ
सब हान्नु भयो सबैले।
हेर्न।
हामीलाई चाहिँ प्राउड हुन्थ्यो है, एउटा साथीले यति प्रगति गर्दा होइन।
एकदम साथीको प्रगतिमै, साथीको प्रगति नै हाम्रो प्रगति
हो। यो चाहिँ एकदम काकाले मन छुने कुरा गरे, त्यसको लागि।
यहाँ त चिया खाने त।
अरूले पार्टी दिन्छ भन्ने।
ल ल ल ल, यो चाहिँ एकदम पशुपतिनाथको डाँडैदेखिको भ्यूहरू हेर्न सक्नुहुन्छ। रातिको टाइममा लाइट लागिसकेको छ, लाइट लागेर एकदम मस्त देखेको छ भ्यूहरू चाहिँ। फेरि यता चाहिँ पसल चाहिँ रहेछ डाँडाको माथिमा। कता गएको, कहाँ गएको? केटाहरूले चाहिँ चिया अर्डर गरिरहेको छन्। अब चिया खानु पर्यो, चिया खानुपर्छ त। चिसो चिसोमा एकदम तातो तातो चिया खाँदाखेरि रमाइलो हुन्छ। केटाहरूले चाहिँ चियासँग चटपटे पनि खाने भन्दैछ। ल ठिक छ, चटपटे र चिया प्लस एकदम रमाइलो हुन्छ हेर्न। अब हाम्रो चिया आउँछ। काका चाहिँ बसिसक्नु भएको छ यता। अहिले चिया दामोदरलाई त जति दामोदर तिमी त केटी जस्तै रहेछौ है साथी, केटी जस्तै रहेछौ।
ओहो, म त यार
फोटोको एकदम सकिङ क्या, फोटो त जहाँ पनि खिच्न खोज्ने।
अब तिमीसँग भेट हुँदैन होइन, अब एउटा खिचौँ साथीलाई।
हो। मेमोरी टाइम हो, त्यो पनि सही हो।
मैले त्यति
फोटो खिचेर आउने, बनाउनुसँग फोटो खिचेर आउने।
चिया त बनिसक्यो होला त, कि बन्न बाँकी छ? हाम्रो चिया आइसकेको छ, हेर्न सक्नुहुन्छ चिया आइसकेको छ। काकाको चिया पनि उता छ, अनि दाइले चिया खाएको। म पनि चिया पिउनुपर्छ, त्यसपछि थोडा देरपछि चटपटे आउँछ, चटपटे आएको पनि देखाउने छु। भिडियो चाहिँ कतिको इन्जोय आइरहेको छ, कतिको भिडियोमा इन्जोय आइरहेको छ, मजा आइरहेको छ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। फाइनली चटपटे आइसकेको छ, चटपटे। ओ अम्मा हो, के हो यति साह्रो खुर्सानी? ला आन्टीले मार्न नै खोज्यो कि क्या हामीहरूलाई? दामोदर हो खुर्सानी खाने। के भन्नुभयो काका, भन्नु त खै, भनिहाल्नु क्या, मनको कुरा नराख्नु।
गाउँमा भएको भए तिमीले बुढी आमाको हातबाट
किन? ल ल ठिक छ ठिक छ। अब हामी चाहिँ चटपटे खान्छ, चटपटे सटपटे सबै खाएर सबै कुरा खाएर कुरा गर्ने अब।
एउटा फोटो खिच।
सो गाइज, हाम्रो धेरै उ लागेको छ, हाम्रो साथीहरू चाहिँ गइसकेको छन्, अनि भिडियो चाहिँ बनाउन यसो पुस्तकै बिर्सेको। साथीलाई बिदा गर्दाखेरि साह्रै मनमा दुःख लाग्यो नि त, त्यही भएर भिडियो बनाउनै बिर्सेँ। साथीहरू चाहिँ दुईवटा साथीहरू चाहिँ, एउटा दाई अनि एउटा साथी चाहिँ गइसक्यो। अनि अहिले चाहिँ काका र म मात्र छौँ। अनि काका र म अहिले आरती केही बेरसम्म छौँ। अब आरती स्टार्ट हुन्छ, आरती हेरेर जाने, किनकि यार लास्टै चिसो भइसक्यो डाँडोमा, भित्रको हड्डी सड्डी कामिसक्यो मान्छेको, त्यस्तो जाडो छ काठमाडौँमा त। साइड भएन यस्तो त, न टोपी लगाएको न केही लगाएको। त्यही भएर चाहिँ अब हामी चाहिँ आरती हेर्न जानुपर्छ। जाडोले मेरो आवाज पनि निक्लिरहेको छैन गाइज,
जाडो अत्याधिक छ होइन?
अत्याधिक। काकालाई कतिको जाडो लागिरहेको काका?
असाध्यै असाध्यै जाडो छ, अझै जाडो थप्ने क्रममा छ। टेक केयर, सबैजना आफ्नो ख्याल गर्नु होला।
काठमाडौँमा भएको मान्छे चाहिँ एकदम ख्याल राख्नु होला। अब जो पश्चिमतिर छन्, तराईतिर छन्, तिनीहरूलाई चाहिँ खासै जाडो नहोला, त्यहाँको मौसम चाहिँ अहिले धेरै चिसो नहोला जस्तो लाग्छ। अब म पनि अब भोलि नै जानुपर्छ घरतिर, म पनि जान्छु होला।
श्री शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले।
सो गाइज, फाइनली चाहिँ हामीले आरती सारती हेरिसक्यो। अब चाहिँ हामी चाहिँ काका र म घरतिर लाग्न थालिसक्यो। साथीहरू चाहिँ गइसकेको छन् बेलै महिना। अब हामी चाहिँ घरतिर लाग्नुपर्छ। आरती पनि सकेको छैन, तर हामी चाहिँ गइसक्यो, किनकि काकालाई नै ढिलो हुन्छ, काकाको गाडी साडी पाइन, फेरि काकाहरूले टाढा जानुपर्ने हो नि त, त्यही भएर काकाको चाहिँ समस्या छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ जानुपर्छ। अनि चिसो नि लास्टै बढिसक्यो, मेरो हात चलिरहेको छैन राम्रोसँग चिसोले, अनि भिडियो बनाउनु पनि खासै सकिरहेको छैन।
चिसो पनि धेरै नै भइसक्यो है।
तर के गर्ने, युट्युब मेरो भ्युवरहरूको लागि चाहिँ बनाउनै पऱ्यो भिडियो, के गर्ने। अनि के भन्छ अब प्लस अब हामी साइकल लिन जाँदैछौँ, काका चाहिँ गाडीमा जानुहुन्छ, अनि म चाहिँ साइकल समातेर घरतिर जान्छु। घरतिर भन्दा नि रुमतिर जान्छु,
तिमी कहाँबाट छुट्छौ?
म
बानेश्वर नै?
चोकबाट छुट्छु, चोकदेखि हजुर गाडी समाउनु। अनि म पनि साइकल चाहिँ जुत्ता राख्ने ठाउँमा राखेको थिएँ, लक लगाएको थिएँ, साइकलको त्यस्तो केही प्रब्लम छैन। अनि साइकल लगेर सिधै घरतिर जान्छु। अनि खै किन स्ट्यान्ड नभएर हात दुखे जस्तो भइहाल्यो, त्यस्तो छ। अनि हाम्रो चाहिँ काका कस्तो लाग्यो त आज हजुरलाई आरती?
आज समग्रमा एकदम रमाइलो भयो, खुसी लाग्यो, भेटघाट भयो,
अनि आरती हेर्दा कस्तो लाग्यो?
छुट्टै आनन्द क्या, आनन्द मनमा त यति सन्तुष्टि, आनन्द, खुसी होइन।
ल अब हामी यो हाम्रो अन्तिम भेट हुने जस्तो लागेको छ। अब भन्ने हुँदैन, फेरि फेरि भेट्दै गरौँला, तर केही महिना केही सालको लागि छुट्टिने छौँ हामी।
अन्तिम भेट भन्ने कुरा हुँदैन।
आज भोलि चाहिँ म घर जाँदैछु नि त, त्यही भएर भोलि ल धन्यवाद छ काकालाई, एकदम मनदेखि हृदयदेखि आइदिनु भयो मेरो लागि यस्तो समय मिलाएर।
गुड लक।
केटाहरू सबैलाई धेरै धेरै धन्यवाद छ जो पनि मेरो लागि समय मिलाएर आइदिनु भयो मन्दिरमा, धेरै धेरै एकदम अवसर मिल्यो।
दर्शन गर्ने अवसर मिल्यो है।
सो गाइज, काका चाहिँ साइकल लिएर अगाडि सक्नुभएछ, हामीले साइकल निकालिसक्यो। अब घरतिर लाग्ने प्रोग्राम भइरहेछ, अनि काका चाहिँ अगाडि जानुभएको छ। अनि आजको भिडियो के कतिको रमाइलो लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु होला। अनि कमेन्ट पढ्दाखेरि साह्रै खुसी लाग्छ, अनि कमेन्टको रिप्लाई पनि गर्नेछु। अनि यहाँसम्म जो जसले भिडियो हेर्नु भएको छ एउटा लाइक गरिदिनु होला, लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानलमा पहिली बार आउनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि सब्सक्राइब गरेपछि मेरो नयाँ नयाँ भिडियो हाल्दाखेरि फर्स्ट नोटिफिकेसन हजुरकोमा जान्छ, अनि मलाई पनि एकदम मोटिभेट मिल्छ क्या, भिडियो बनाउनुपर्छ भन्ने मोटिभेट मिल्छ। त्यही भएर पनि एउटा लाइक, सब्सक्राइब अनि सक्दो सेयर गरिदिनु होला। अनि काका चाहिँ अगाडि हुनुहुन्छ, ऊ देखिरहेको छ कि छैन थाहा भएन, तर म चाहिँ हिँडिरहेको छु। अनि डाँडा जस्तो छ नि त, अलिक स्यासै निक्लिँदैछ, त्यही भएर चाहिँ अब आरती सारती पनि हेऱ्यो, बबाल मजा आइयो। अब हामीहरूलाई चाहिँ मजा आइयो, अब हजुरहरूलाई चाहिँ कतिको मजा आयो, कतिको रमाइलो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस। अब ल गाइस, अब काका र म छुट्टिने पालो पनि आइसक्यो। काका चाहिँ अब आफ्नो घर गन्तव्यतिर लाग्छन्, म आफ्नो गन्तव्यतिर लाग्ने भएँ। अनि काका चाहिँ गाडी उतादेखि चढ्नुहुन्छ, म चाहिँ फेरि यतादेखि म जाने, काका चाहिँ यतादेखि जानुहुन्छ।
अनि आज हाम्रो चाहिँ यहीँसम्मको भेट काका, धेरै खुसी लाग्यो आइदिएकोमा। ल ल काका, ल है, ल भेटौँला, केही छैन, आउँछु होला।
भेटौँला है।
ल काका है, ल राम्रोसँग जानु होला।
शुभयात्रा है तिमीलाई।
ल धन्यवाद धन्यवाद। ल ल काका ल है। अब काका चाहिँ गइसक्नु भयो अनि म पनि अब लागौँ घरतिर। अनि घरतिर लाग्नुपर्छ नि, लमाइ पनि भयो, धेरै खुसी लाग्यो, सबै केटाहरू आइए। खास प्रोग्राम चाहिँ मैले बनाएको थिएँ घुम्न जाऊँ भनेर। सो गाइज अब चाहिँ घरमा गएपछि कुरा गरौँ है, यता अब लास्टै। सो गाइज फाइनली चाहिँ हामी रुममा पुगिसक्यौँ अनि सबै इन्जोयमेन्ट भइसक्यो। भिडियो चाहिँ यति नै, आजको भिडियो यहीँसम्म। भिडियो चाहिँ लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा फर्स्ट टाइम आउनुहोस्, च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नको साथसाथै बेल आइकन अलमा राख्नु, किनकि मैले यस्तै भ्लग हाल्दाखेरि फर्स्ट नोटिफिकेसन हाल्नु हुनेछ। यसैको साथ हामी फेरि भेट्नेछौँ एउटा नयाँ भ्लगको साथमा। तबसम्मको लागि जय नेपाल।